खोखो विश्वकपको उपाधिका लागि नेपालका दुवै टिमले भारतीय टोलीसँग आज प्रतिस्पर्धा गर्दै। सुनको मूल्यमा निरन्तर उतार चढाव, अन्तर्राष्ट्रिय बजारमा डलरको मूल्यले असर पारेको व्यवसायीको भनाई। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीच भएको युद्धविराम सम्झौता आजदेखि कार्यान्वयनमा, पहिलो चरणमा एक अर्काका बन्दी रिहा हुँदै। र प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगितामा कोशी प्रदेशको पहिलो जित, बागमती प्रदेश 10 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र नवीन, समाचार अब विस्तारमा।
नेपाली राष्ट्रिय महिला तथा पुरुष टिमले खोखो विश्वकपको उपाधिका लागि आज आयोजक भारतसँग प्रतिस्पर्धा गर्दैछ। कुनै पनि टिम गेममा नेपाल विश्वकपको फाइनल पुगेको यो पहिलो पटक हो। नेपाललाई घरेलु भूमिमा सन् 2019मा भएको 13औं सागको बदला विश्वकपमा भारतसँग उसैको भूमिमा लिने अवसर पनि छ। राजधानी नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर स्टेडियममा हिजो भएको महिलातर्फको पहिलो सेमिफाइनलमा युगान्डालाई पराजित गर्दै नेपालले फाइनल यात्रा तय गरेको हो। सरस्वती कडायतको कप्तानीमा रहेको नेपाली टिम 89-18 स्कोरमा विजयी भएको थियो। नेपाल अपराजित रहँदै फाइनल पुगेको हो। सेमिफाइनलमा नेपालकी पूजा ओड बेस्ट प्लेयर तथा दिपा विक बेस्ट डिफेन्डर घोषित भइन्। हिजो नै भएको दोस्रो सेमिफाइनलमा आयोजक भारतले दक्षिण अफ्रिकालाई 66-16 स्कोरले हराएर नेपालसँग फाइनल प्रतिस्पर्धा पक्का गरेको हो। महिलातर्फको फाइनल बेलुका 7 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय पुरुष टिमले पनि खोखो विश्वकपको उपाधिका लागि आयोजक भारतसँग प्रतिस्पर्धा गर्ने भएको छ। हेमराज पनेरूको कप्तानीमा रहेको नेपाली पुरुष टोलीले सेमिफाइनलमा इरानलाई 72-20 स्कोरमा पराजित गर्दै उपाधि यात्रा तय गरेको हो। पुरुषतर्फ समूह चरणमा भारतसँग 42-37ले पराजित नेपालले पेरुलाई 80-34, ब्राजिललाई 134-8 र भुटानलाई 98-8ले हराएको थियो। समूह एमा उपविजेता बनेको नेपालले क्वार्टर फाइनलमा बङ्गलादेशलाई 67-18ले हराएर अन्तिम चारमा स्थान बनाएको थियो। भारतले पुरुषतर्फ पनि दक्षिण अफ्रिकालाई नै दोस्रो सेमिफाइनलमा 62-42ले हराएर फाइनलमा नेपालसँगको भेट पक्का गरेको हो।
बजारमा सुनचाँदीको मूल्यमा पछिल्लो समय निरन्तर उतार चढाव आइरहेको छ। आज एकै दिन प्रति तोला 1700 रुपैयाँसम्म मूल्य घटबढ भएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। गत बुधबार प्रति तोला 1,55,400 रुपियाँमा कारोबार भएको सुन आज तोलाको 1,57,100 रुपियाँमा कारोबार भइरहेको छ। सरकारले गत मङ्सिरमा सुन आयातमा कर घटाएपछि एकै दिन 15,900 रुपियाँ मूल्यमा गिरावट आएको थियो। पछिल्लो दिनमा सुनको मूल्यमा निकै उतार चढाव आइरहेको छ। यसै सन्दर्भमा हामीले नेपाल सुनचाँदी व्यवसाय महासङ्घका पूर्व अध्यक्ष मणिक रत्न शाक्यलाई पछिल्लो समय सुनचाँदीको मूल्यमा उतार चढाव आउनुको मुख्य कारण के हो भनेर सोधेका छौँ।
नेपालको बजारको लागि त मुख्य कारण हाम्रो भन्सारको डर हो, होइन। 20% चाहिँ प्रति 10 ग्रामको सुनमा चाहिँ भन्सार लाग्दै आएको थियो, त्यो लगभग 28,000को रेन्जमा थियो। त्यो घटाएर चाहिँ 13,000को रेन्जमा छ अहिले। त्यो 13,000को दरमा ल्याउँदाखेरिको जुन प्राइस चाहिँ डिफ्रेन्स भयो नि, त्यसले गर्दाखेरि त अस्ति जुन 1,71,000को रेन्जमा भएको भाउ घटेर आएर चाहिँ एकै दिनमा 15,900 रुपियाँको भाउ घटेको एक दिनको त्यो रेकर्ड भाउ छ, होइन। एउटा मुख्य कारण चाहिँ भन्सारको डर भयो। अर्को चाहिँ अब यो बिस्तारै फेरि यो 1,49,000 चान्चुन 50,000सम्ममा आएको भाउ चाहिँ अहिले बिस्तारै बढ्दै 1,57,000-58को रेन्जमा आइसक्यो। यसको मुख्य कारण चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा जुन सुनको मूल्यमा हुने उतार चढाव त एउटा ठाउँमा छँदैछ। नेपालको इन्टरनल कारणमा पनि यो जुन डलरसँगको एक्सचेन्ज रेट छ नि नेपाली पैसाको, त्यो पनि एउटा मुख्य कारण चाहिँ छ। अब अहिले 135, 134 भइराखेको डलरको भाउ बढ्दै बढ्दै गएर अहिले 138 रुपियाँ चाहिँ चल्न थालिसकेको छ। यसले पनि अब बिस्तारै यो सुन मात्रै होइन, आयात गर्ने विभिन्न सामानहरू, सबै सामानहरूमा चाहिँ त्यसले भाउ वृद्धि गराउँछ।
पछिल्लो केही दिनदेखि एकै दिन प्रति तोला 2000, 3000 सम्म पनि मूल्य घटबढ भइरहेको छ। यो चाहिँ के कारणले होला?
हो। अहिले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा तीव्र उतार चढाव छ। एकै दिनमा 40-50 डलरको तलमाथि हुनु भनेको नर्मल जस्तो भइसक्यो अहिले। यो जुन मूल्यको भोलाटिलिटी छ नि, त्यो एकदमै हाई भएर गएको छ। त्यसले गर्दाखेरि नै अब एकै दिनमा 1500, 2000, 3000, 3500सम्म चाहिँ तलमाथि हुने चाहिँ जुन चलिराखेको छ, त्यो मुख्य कारण चाहिँ अन्तर्राष्ट्रिय बजारको उतार चढाव नै हो।
बजारमा सुनको माग कति छ?
अहिले यो माघ महिना लगनको बेला हो, होइन।
लगनको बेला भएकोले गर्दाखेरि माग चाहिँ क्रमशः बढ्दैछ अहिले। र यो भाउ पनि अब 1,70,000-71,000बाट घटेर होइन 50-52 अहिले 58को रेन्जमा आइराखेको छ। सुनको भाउ पनि घटेको परिप्रेक्ष्यमा मान्छेले अलिकति बढी सुन चाहिँ किन्न खोज्ने होइन, त्यो चाहिँ आवश्यकतालाई पूर्ति गर्नुपर्ने डिमान्ड चाहिँ बढ्दैछ अहिले। त्यो हिसाबले चाहिँ अब दिनको अहिले 20 केजीको कोटा छ, 20 केजीको कोटा भए पनि अहिले लगभग 25 देखि 30 केजीको हाराहारीमा डिमान्ड चाहिँ आइराखेको छ।
तपाईँहरूले लामो समयदेखि सुनको कोटा बढाउनु पर्ने माग गर्दै आउनु भएको छ। माग अनुसारको कोटा नहुँदा पनि अवैध आयात बढेको जस्तो लाग्दैन?
लाग्छ। त्यही भएर नै हामीले चाहिँ सरकारलाई, भारतको सरकारले उनीहरूको जुन भन्सार दर छ त्यो उनीहरूको 15%को भन्सार दरलाई घटाएर 6%मा ल्याएको सन्दर्भमा नेपालमा 20% चलिराखेको थियो। त्यो बेलामा हामीले त्यो 20%लाई तत्कालै हामीले घटाएर चाहिँ यो भन्सार दरलाई समायोजन गर्नुपर्छ भनेर भनिराखेका थियौँ। र त्यो नभएको अवस्थामा बिचमा केही समय त्यो तस्करी चाहिँ खुबै मौलाएको पनि थियो र त्यो कुरा हामीले सम्बन्धित निकायमा, सरकारका विभिन्न निकायहरूमा हामीले भनेका पनि थियौँ कि अहिले बजारमा जुन यो सुनको तस्करी चाहिँ अत्यन्तै बढी भएर गएको छ र त्यसले चाहिँ हाम्रो औपचारिक सुन बजारलाई एकदमै जेन्युन चाहिँ काम गर्ने व्यवसायहरू पलायन हुनुपर्ने अवस्था आयो। तस्करी गर्ने, तस्करीमा चाहिँ जुन उनीहरूको लिङ्केज हुने मान्छेहरू चाहिँ एकदमै मौलाएर गयो। यसले चाहिँ नेपालको अर्थतन्त्रलाई एकदमै चाहिँ नराम्रो असर गर्छ। यसलाई तत्काल सुधार गर्नुपर्छ र भन्सार समायोजन गरेर यसलाई चाहिँ तस्करी हुने बाटोलाई बन्द गर्नुपर्छ भन्ने कुराहरू हामीले निरन्तर राखेका थियौँ। र त्यसैको कारणले गर्दाखेरि अहिले भन्सार दर घटेर पनि आएको छ र अहिले चाहिँ जुन पहिलाको तपाईँले भन्नुभएको जस्तै तस्करीको जुन कुराहरू थियो नि त्यो अहिले धेरै हदसम्म त्यो नियन्त्रण भएको चाहिँ अवस्था छ।
सुप्रिम सहकारीको रकम अपचलनमा पूर्व मन्त्री रवि लामिछाने र पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्धको पूरक मुद्दा जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा पठाएको छ। यसअघि पठाएको जीवी राई सहितको 17 जना विरुद्धको थप अभियोजन मुद्दा पनि अदालतमा रुजु गर्ने काम भइरहेको छ। गत बिहिबार नै दर्ता गर्ने भनिएको लामिछाने र जोशी सहित 14 जना विरुद्धको पूरक अभियोजन मुद्दा समय अभावका कारण भन्दै रोकिएको थियो। 14 जनालाई प्रतिवादी बनाइएको पूरक मुद्दाको फाइल जिल्ला अदालतमा पठाइएको जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले बताउनुभयो। रूपन्देही अदालतमा सुप्रिम सहकारी ठगी सम्बन्धी 2081 वैशाख 3 गते सुरु भएको मुद्दा दर्ता वैशाख 3 गते सुरु मुद्दा दर्ता भएको थियो। गत बिहिबार सरकारी वकिल कार्यालयले अदालत पठाएको थप मुद्दामा राही सहितका 17 जनालाई सहकारी ठगी, सङ्गठित अपराधको कसुर र बिगो थप सहितको माग गरेको छ।
नसुन्नु पर्ने केही कसैको, अब हुनेछ आफ्नै घर।
हजुर, अब सानीमा ब्याङ्कले ल्याएको छ आकर्षक घर कर्जा। अब हुनेछ तपाईँको आफ्नै घर, आज भोलि सधैँका लागि। सानीमा घर कर्जा, सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय ब्याङ्क।
35 वर्षदेखि राष्ट्रलाई जोड्दै Nepal's number 1 adhesive brand Rathicol टाँस्छ, मजाले टाँस्छ।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend.
Good Life Digestive Biscuit. Healthy बनाऊ अब with good life.
कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलको प्रतिवेदनका आधारमा यथाशीघ्र सुधारको कार्ययोजना बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिनुभएको छ। उहाँले कार्यदलबाट स्वास्थ्य बीमा कार्यक्रमको वस्तुनिष्ठ समीक्षासहित सुझाव दिएकाले यथास्थितिमा परिवर्तन गरी व्यवहारिक हुने गरी कार्यक्रमलाई सुधार गर्ने गरी एक साताभित्र कार्ययोजना ल्याउन मन्त्रालयलाई निर्देशन दिनुभएको हो। कार्यदलको प्रतिवेदन र सुझावबारे ब्रिफिङ लिएपछि प्रधानमन्त्री ओलीले निरोगी नेपाल बनाउने लक्ष्यसहित नागरिकलाई शिक्षित गराउनु पर्ने र बिरामी भइहालेमा खर्च नभएर उपचार गर्न नपाउने अवस्था आउन दिन नहुने समेत बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, कार्यदलका संयोजक डाक्टर शम्भु आचार्य, सदस्यहरू डाक्टर भगवान कोइराला, डाक्टर रघुराम काफ्ले र सदस्य सचिव डाक्टर सरोज शर्माले प्रधानमन्त्री ओलीलाई स्वास्थ्य बीमा कार्यक्रमको नीतिगत, कानुनी र संरचनागत परिवर्तन गर्नुपर्ने देखिएको बारेमा ब्रिफिङ गराएका थिए। हाल यस कार्यक्रम अन्तर्गत करिब 11 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी रहेको बताइएको छ।
सर्वोच्च अदालत बार एसोसिएसनले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको विरोधमा प्रदर्शन गरेको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि थुनचेक आदेश हुने दिन गत बुधबार काठमाडौँ जिल्ला अदालतमा बहस सकाएर बाहिरिने क्रममा त्रिपाठीमाथि हातपात भएको थियो। सोही घटनाको विरोधमा सर्वोच्च बार एसोसिएसनमा आबद्ध कानुन व्यवसायीले आज हातमा कालो पट्टी बाँधेर प्रदर्शन गरेका हुन्। कानुन व्यवसायीले आफूहरूको सुरक्षाको प्रत्याभूति गर्न सरकारसँग माग गरेका छन्।
माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री वर्षमान पुनले निर्वाचनमा आफै प्रतिस्पर्धा गर्न सक्ने वर्गका व्यक्ति समानुपातिक प्रणालीबाट संसदमा आउने प्रवृत्ति ठिक नभएको टिप्पणी गर्नुभएको छ। पार्टी सम्बद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीको कार्यक्रममा बोल्दै पुनले समावेशिता र समानुपातिक प्रतिनिधित्वको दुरुपयोग भएकाले त्यसलाई सच्याइनुपर्ने बताउनुभयो। प्रतिस्पर्धा गर्न नसक्ने वर्गलाई माथि उठाउन समानुपातिक र समावेशिताको अवधारणा अघि सारिएको भए पनि सक्षम वर्गले त्यही नाममा अवसर लिएका कारण जनतामा त्यसप्रति नकारात्मक धारणा विकास हुन थालेको पुनको भनाइ थियो। सोही कारण आफूहरूले लोकतन्त्रको सर्भिसिङ हुनुपर्ने बहस अघि बढाएको पुनको भनाइ छ।
गुल्मीको रेसुङ्गा विमानस्थलमा एक महिनादेखि हवाई सेवा बन्द हुँदा यात्रु समस्यामा परेका छन्। नेपाल वायु सेवा निगमको दुईवटा ट्विनटर जहाज ग्राउन्डेड भएसँगै यात्रुहरू समस्यामा परेका हुन्। निगमले 2080 वैशाख 29 गतेदेखि गुल्मीमा व्यावसायिक उडान सुरु गरेपछि जिल्लामा हवाई सेवा सञ्चालनमा आएको थियो। तर जहाज ग्राउन्डेड भएपछि एक महिनादेखि हवाई सेवा बन्द भएको नेपाल वायु सेवा निगम रेसुङ्गा स्टेसन प्रमुख सुमन थापाले जानकारी दिनुभयो। यात्रुको बढ्दो चापका कारण निगमले सातामा 4 पटकसम्म उडान गर्दै आएको थियो। समय समयमा निगमका जहाज ग्राउन्डेड हुन थालेपछि सातामा 2 पटक र 1 पटक हुँदै हाल पूर्ण रूपमा हवाई उडान बन्द भएको हो। ग्राउन्डेड भएका जहाजको मर्मत गर्ने काम भइरहेकाले सेवा नियमित हुन अझ केही समय लाग्ने विमानस्थलका स्टेसन प्रमुख थापाको भनाइ छ।
गृहमन्त्री रमेश लेखकले विदेशी लगानी भित्र्याउन र देशभित्रै पनि लगानीको वातावरण बनाउन अध्यादेश ल्याइएको बताउनु भएको छ। उहाँले उद्योगी व्यवसायीहरूले लामो समयदेखि माग गर्दै आएको विषय समेटेर लगानीको वातावरण बनाउन अहिलेको अध्यादेश ल्याइएको बताउनु भएको हो। त्यस्तै आज महेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री लेखकले संसद आह्वान गर्ने बेला अध्यादेश आयो भनेर मात्रै विमति देखिएको बताउनुभयो। सरकार छिट्टै सदन बोलाउने तयारीमा रहेको भन्दै सदन चलेको पहिलो दिनमै अध्यादेश प्रस्तुत हुने उहाँको भनाइ थियो। त्यस्तै मन्त्री लेखकले वर्तमान सत्ता गठबन्धनमा कुनै समस्या नरहेको भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति अनुसार गठबन्धन अगाडि बढ्ने उहाँले बताउनुभयो। 2084सम्म अहिलेको गठबन्धन चल्ने र अहिलेको 18 महिना एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने र त्यसपछिको 18 महिना काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने मन्त्री लेखकले दावी गर्नुभयो।
लुम्बिनी प्रदेशसभाको बैठक बसिरहेको छ। पाँचौं अधिवेशनको तेस्रो पटकमा प्रदेश प्रमुखको कार्यालयबाट प्रमाणीकरण भएका विधेयक सम्बन्धी प्राप्त जानकारी सभामुख तुलाराम घरतीले पढेर सुनाउने कार्यसूची छ। बैठकमा प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल हुने प्रदेशसभा सचिवालयले जनाएको छ। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले सो विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रदेश सभामा प्रस्तुत गरेपछि सभामुखले निर्णयार्थ प्रस्तुत गर्ने र सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाफ आर्थिक मामिला तथा योजना मन्त्री कार्कीले दिनुहुनेछ।
पोखरामा प्रथम दाई महोत्सव आज सुरु हुँदैछ। पोखरा महानगरपालिका 23 मार्गे स्थित फेवा फाँटमा एक दिने दाई महोत्सव हुन लागेको हो। पोखरा पर्यटन परिषदको आयोजनामा हुने महोत्सवले परम्परागत खेती प्रणालीलाई पुस्तान्तरण गर्न सहयोग पुर्याउने विश्वास लिएको छ। असारमा लगाएको धान खेतीलाई परम्परागत शैलीमा दाई गरी खेती भित्र्याउने तथा नयाँ पुस्ता विदेशी पर्यटकमा चिनाउने लक्ष्यका साथ यसको संरक्षणमा सघाउ पनि पुग्ने परिषदका अध्यक्ष तारानाथ पहारीले जानकारी दिनुभयो। पोखरा महानगरपालिकाका जमिन खण्डीकरणले उत्पादनमा ह्रास आइरहेको जनाउँदै यसको जगेर्ना गर्न भनी महोत्सव सुरु गरिएको उहाँको भनाइ छ। महोत्सवबाट अफ सिजनमा समेत पर्यटकलाई आकर्षित गरी पोखरालाई आकर्षक गन्तव्यका रूपमा विकास गर्न सकिने आयोजकको भनाइ छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीच भएको युद्धविराम सम्झौता आजदेखि कार्यान्वयनमा आएको छ। हमाससँग भएको सहमतिलाई इजरायल सरकारले मन्त्री परिषदबाट हिजो अनुमोदन गरेपछि आजबाट युद्धविरामको कार्यान्वयन सुरु भएको हो। दुवै पक्षले एक अर्काका बन्दीलाई रिहाई गर्ने प्रक्रिया सुरु हुने रोइटर्सले जनाएको छ। जनवरी 19देखि 1 मार्चसम्म हुने पहिलो चरणको युद्धविराम अन्तर्गत दुवै समूहले एक अर्काका बन्दी रिहाई प्रक्रिया सुरु गर्नेछन्। इजरायलको न्याय मन्त्रालयले आज 69 महिला, 16 पुरुष र 10 नाबालिगलाई मुक्त गर्ने जनाएको छ। हमासले पनि बन्धक बनाएका इजरायली र अन्य देशका नागरिकको रिहाई प्रक्रिया सुरु गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो बीचमा दुवै पक्षबाट कुनै पनि आक्रमण नगर्ने, राहत सामग्री आपूर्ति गर्ने र बन्दी रिहाई जारी राख्ने सहमति भएका छन्। यस्तै दुई पक्ष बीचको वार्तालाई जारी राख्ने र त्यसको अन्तर्राष्ट्रिय समुदायले निरन्तर निगरानी गर्ने सहमति भएको थियो। युद्धविराम सम्झौता कार्यान्वयन अमेरिका सहित 4 देशका प्रतिनिधिले निगरानी गर्नेछन्। निगरानीका लागि अमेरिका, इजिप्ट, कतार र इजरायलका प्रतिनिधि रहेको एक संयुक्त कार्यालय समिति गठन गरिएको छ। मानवाधिकारवादी संस्थाले पनि आफ्नो ढङ्गले निगरानी जारी राख्ने बताइएको छ।
अब खेल प्रसङ्ग। कोशी प्रदेशले प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। धनगढीको फाप्ला क्रिकेट मैदानमा आज भएको खेलमा कोशीले बागमती प्रदेशलाई 10 रनले हरायो। 64 रनको लक्ष्य पछ्याएको बागमती 12 ओभर 1 बलमा 53 रनमा अलआउट भयो। बागमतीकै सबिना यादवले 20 रन जोड्नु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा स्कोर जोड्न सकेनन्। कोशीका ज्योति दनुवार, रोबिना छेत्री र सङ्गीता राईले समान 2-2 विकेट लिए। ढिलो गरी सुरु भएको खेल 13 ओभरमा छुट्याइएको थियो। त्यसअघि बागमतीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको कोशीले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 63 रन बनाएको थियो। कोशीकी विमला मलाह 19 रनमा not out रहेन। जितसँगै कोशीले 2 अङ्क जोडेको छ। बागमतीले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। यस्तै समूह बीको अर्को खेलमा अहिले मध्य प्रदेश र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। जारी प्रतियोगितामा समूह एबाट नेपाल एपिएफ क्लब र सुदूरपश्चिम प्रदेश सुपर फोरमा प्रवेश गरिसकेका छन्।
अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 25औं संस्करणको खेल तालिका सार्वजनिक भएको छ। आयोजक धरान फुटबल क्लबले माघ 19देखि 26 गतेसम्म हुने गोल्ड कपको खेल तालिका आज सार्वजनिक गरेको हो। तालिका अनुसार उद्घाटन खेलमा league champions church boys united र नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुनेछ। दोस्रो क्वार्टर फाइनल माघ 20मा आयोजक धरान फुटबल क्लब र भारतको युकेएफसी बीच हुनेछ। माघ 21मा हुने तेस्रो क्वार्टर फाइनलमा भुटानको आरसिटी फुटबल क्लब र इटहरीको राष्ट्रिय जागृति क्लब बीच प्रतिस्पर्धा हुनेछ। अन्तिम क्वार्टर फाइनलमा माघ 22मा साबिक विजेता काठमाडौँको न्यू रोड फुटबल टिम र झापाको काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। धरान 16 स्थित धरान रङ्गशालामा हुने प्रतियोगितामा आयोजक क्लबसहित 8 टिम सहभागी हुनेछन्। प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले नगद 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीले नगद 1 लाख पाउनेछन् भने प्रत्येक खेलको म्यान अफ the म्याचले 15,000 नगद पुरस्कार पाउनेछन्। प्रतियोगिताको सर्वाधिक गोलकर्ताले नगद 35,000 पाउँदा उत्कृष्ट डिफेन्स, उत्कृष्ट गोलकिपर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट स्ट्राइकर र उत्कृष्ट प्रशिक्षकले जनही नगद 25,000 पुरस्कार पाउनेछन्।
र लालिगाको रेलिगेसन जोन नजिक रहेको गेटाफेसँग बार्सिलोना 1-1 गोलको बराबरीमा रोकिएको छ। पछिल्लो नतिजासँगै बार्सिलोनाको लालिगामा जितविहीन यात्रा 4 खेलसम्म पुगेको छ। 20 खेलबाट 39 अङ्क जोडेको बार्सिलोना तालिकामा तेस्रो स्थानमा छ। तालिकाको शीर्ष स्थानमा 44 अङ्कसहित एट्लेटिको म्याड्रिड र दोस्रो स्थानमा 43 अङ्कसहित रियल म्याड्रिड छन्। बार्सिलोनाले जुलियस कोन्टले गरेको गोल मार्फत अग्रता लिए पनि गेटाफेका लागि मौरो अराम्बारीले बराबरी गोल फर्काएका थिए। अर्को खेलमा एट्लेटिकोलाई लेगानेसले 1-0ले स्तब्ध पारेको छ। सो खेलमा एकमात्र निर्णायक गोल मटिजा नास्टाचिसले गरेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि असीम र नवीन बिदा हुन्छौँ। नमस्कार।